भएन भएन। कस्तो मोटो ढुकढुक भइरहेछ, अगाडि चेकिङ होला भनेर फेरि। 6 गियरमा छौँ हामी। 28, 32, 30। सो गाइस यही हो होइन, माओनो भन्ने माइक हो, मैले अस्ति इन्डियाबाट मगाएको एमाजोनबाट, देखाइदियो त त्यहाँनिर। अनि यो मैले अहिले यसमा युज गरिरहेको नि यही माइकै हो होइन, मैले एक्स्ट्रा मगाएको हो क्या इन्डियाबाट। वा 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 वा, new record on my bike, new record on my bike guys, new record. Hey, what's up everyone, I'm Nishank Shrestha. Welcome to the new video. So आज चाहिँ मैले बाटोबाट स्टार्ट गरिरहेको छु, किन भन्दाखेरि मैले गर्छु भनेर सोचिरहेको थिएँ, तर एक्कासी अहिले हामी भक्तपुर जान लागिरहेको छौँ होइन, जेसिन र म। आज मसँग जेसिन पनि छ, हेलो भनिदेऊ। सो अहिले चाहिँ हामी यहाँनिर कतानिर यो सानोठिमी भन्ने ठाउँमा हो होइन, अनि सानोठिमी क्याम्पस अगाडि त्यहाँनिरको बाटो पनि हल्का राम्रै छ। सो आज त्यही दिन लगाएको, अनि टप स्पिडहरू चेक गरौँ यसको, अनि त्यही हो। अनि अर्को नयाँ पार्ट्सहरू लिएर आएको थिएँ मैले होइन, अनि एउटा नयाँ माइक पनि लिएको थिएँ, त्यो बारेमा पनि भनिदिन्छु। अनि आज त्यही अब लिक्विड मोली इन्जिन ओइलको मैले टपअपहरू पनि गरेको थिएँ, सो त्यसको बारेमा पनि भनिदिन्छु है त। सो गाइज आजको कार्यक्रम भने त्यही नै छ होइन। टक्क लाएर यसको आज मेरो यो कति 6 इयर्स ओल्ड, 2016 भनेपछि 7 इयर्स, नियरली 7 हुन लागिसक्यो है यो 2023मा त। सो 7 इयर्स ओल्ड KTM RC 200 BS3 को टप स्पिड चेक गर्न लगाएको हो होइन। सो let's go होइन, अब कस्तो पर्फर्म गरिरहेछ भनेर हेरौँ। अहिलेसम्म अब त्यस्तो धेरै इन्जिन चाहिँ बनाएको छैन होइन, engine still fresh. So guys अब चाहिँ एकैचोटि गोप्रोमा भेटौँ है त। अनि मैले अस्ति लेखेँ मैले इन्जिन ओइलहरू, यो इन्जिन ओइल पनि टपअपहरू गरेँ होइन, अनि हल्का ब्रेकहरू पनि चेक गर्न लगाएँ। अनि यताउति सबै कुरा अहिले फेरि त्यो अस्तिको प्रब्लमहरूको बारेमा म अपडेट दिन्छु होइन तपाईँहरूलाई, मैले के के गरेँ अनि तिनीहरू नै छ होइन। सो सुरुमा चाहिँ त्यहाँनिर चेकिङ छ कि छैन त्यो हेर्नुपर्छ है, टप स्पिड चेक हान्नलाई त फर्स्ट अफ अल, किन भन्दाखेरि 60भन्दा माथि जाने बित्तिकै त्यहाँनिर अरू बेला त चेक गरेर बसिरहेको हुन्छ पुरै गन लिएर होइन। अस्ति बेनेलीको पनि हामीले त्यहाँ पुलिस नभएर चेक हानेको हो, त्यो पनि हल्का सेफ भएर मात्रै है, त्यो एकदम गाडीहरू भएको ठाउँमा त हानेन, त्यो गाडीहरूलाई जान दिएर होइन, अनि रेड लाइटमा अर्को यता अगाडि चोकमा परिसकेर मात्रै हामीले हानेको हो होइन। सो त्यस्तो धेरै ट्राई गर्नु नखोज्नु होइन, म पनि अब मिल्यो भने मिल्यो, यसको त झन् त्यति धेरै टप स्पिड पनि छैन नि त। सो अस्ति नै पहिला पनि मैले एकचोटि चेक चाहिँ गरिसकेको छु होइन, अनि लेट्स चाहिँ त अहिले अब के हुँदो रहेछ। ए अनि अर्को चाहिँ मैले नयाँ त्यो एउटा नयाँ माइकै लिएको थिएँ, यही माइकै अर्को एक्स्ट्रा माइक लिएको होइन। अनि अर्को चाहिँ एउटा त्यो विनक्याट भन्ने हुँदो रहेछ होइन, त्यो पनि मगाएको थिएँ। सो त्यो पनि आएको छ। त्यसले चाहिँ खासै त्यस्तो एक्स्ट्रा काम नगर्दो रहेछ है, साउन्ड चाहिँ जताततैको साउन्ड लिनुपर्ने भएर यसले चाहिँ अब जताततैको साउन्ड लिँदो रहेछ होइन, त्यो डेड कार्डै राखे पनि। आज चाहिँ मैले बरु यो हेलमेटको फर्मभित्र नै राखिदिएको छु होइन, त्यो डेड कार्ड चाहिँ निकालेर। सो let's चाहिँ आजको साउन्ड चाहिँ कस्तो आउँदो रहेछ है, अहिले पनि सुनिराख्नु भएको यो कस्तो आइरहेछ है, आइरहनु। अस्ति नै चाहिँ अलिकति धेरै नै ब्याकग्राउन्ड नोइज आइरहेको थियो कि मेरोभन्दा है, सो मलाई अलिकति के हो के हो लागिरहेको थियो। अनि यो माइकले चाहिँ साउन्ड चाहिँ त्यस्तो ओभर झ्यारझ्यार चाहिँ आउँदैन है, बट सानो पनि आउँदैन, तर अलिक धेरै लाउड आयो क्या ब्याकग्राउन्ड नोइज चाहिँ। मेरो पनि त्यस्तो नराम्रो त आउँदैन, तर ब्याकग्राउन्ड नोइज चाहिँ मलाई मनपर्ने भन्दा अलिकति धेरै आयो। सो अलिकति भित्र राखेको छु, लेट्स चाहिँ के हुँदो रहेछ। सो अहिले हामी सल्लाहघारी चोकमा छौँ, हल्का तताइदिउँ न होइन बाइकलाई। आज त फेरि लाइट पनि छैन रहेछ, त्यसो भने आज त खै खासै होला जस्तो त मलाई लागेन यार, लाइटै छैन। सर के हो नम्बर टिप्दैछ, बिस्तारै जाउँ है, यहीँ अगाडि हो चेक हुनेछ। आज लाइट छैन रहेछ, आज होला जस्तो लागेन मलाई गाइज, किन भन्दाखेरि अरू बेला चाहिँ यहाँनिर अब लाइट भएर चाहिँ टक्क लाएर हामीले त्यो रेड लाइट बलेपछि चाहिँ के गर्न पाइन्थ्यो। सो अझ चेकिङ चाहिँ छैन जस्तो देख्छु म, तर हुन्छ नि टप सिट चेक हान्न पाउला जस्तो पनि मैले देख्दिनँ है। सुन त, तिमी चाहिँ उता माथि गएर गर होला भिडियो, अब एकैचोटिमा गयो भने त गयो, गएन भने म एक दुईचोटि यहीँबाट फेरि फर्केर जान्छु, अनि एकचोटि चाहिँ भर्टिकलमा गर न है। अँ हो त्यसबाट है। ओके गाइज, आज त क्राउडै क्राउड छ त यार, फेरि ट्राफिकै ट्राफिक छ त। ओहो हो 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 हो, एबिएस रे।
ब्रेकलाई पनि हल्का ततायौँ यार। ओके, फ्रन्ट ब्रेक त ठिकै छ यार, मतलब छैन। Let's go है त। ए, चल्यो त लाइट त, अघि त चलेको थिएन त, अहिले फेरि चलिदिएर। कस्तो मोटो ढुकढुक भइरहेछ, अगाडि चेकिङ होला भनेर फेरि। ल जाउँ जाउँ। 10,000 आरपिएममा 100 त कटिसक्यो। 6 गियरमा छौँ हामी। 28, 32, 34, 35, 34, 36। अघि 35मा एकछिन लिमिटर आएको थियो यार। के गरेको के बेबी, उताबाट भनेको के गरेको, उतापट्टिबाट भनेको उताबाट आउँछु नि त म। कति 136 गयो होइन अहिले टप स्पिड। I think 137सम्म चाहिँ जान्छ जस्तो लागेको थियो। उतापट्टिबाट गर भनेको के बेबी, तिमीले किन यताबाट गरेको? अघि कस्तो चान्स थियो यार, खाली थियो यार, म मात्रै छ। त्यो फ्लाइबाई राख्न पाएको भए कस्तो मजा आउँथ्यो होला। यस्तै हो, उसलाई त अलिकति स्पेसिफिकली भन्नुपर्छ, उसलाई अलिकति यस्तो गर न भनेपछि अलिकति बुझ्दैन। यस्तै हो। अहिले बस धेरै रहेछ यार, छ्या, यो बसले फेरि लास्टै घाँडो गरिदिन्छ नि। ए, भएन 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 भएन। ओहो, गियर पनि मिस गरेँ। 35, 36, अहिले पनि लिमिटर आयो है गाइज। 36मा लिमिटर आयो यार। अस्ति नै त 37मा आइरहेको थियो यार। 37 त हिट गर्छ होला भनेको त। मिरर राखेर हो कि विन्ड राखेको अलिकति भएर। अस्ति नै चाहिँ मिरर राखेको थिएन होइन, यही भाइजर मात्रै थियो। त्यतिखेर चाहिँ 137मा गएर लक भएको थियो, अहिले चाहिँ 136मा लक भयो। I'll try one more time है, के हुँदो रहेछ अब हेरौँ। 10,000 RPM, clutchless shifting, 6 गियरमा छौँ हामी। बस छ यार अगाडि, हेत्तेरिका, फक you. 38 गयो यार, 38 गयो, ठ्याक्कै लक भयो 38मा। Wow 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 wow, new record on my bike, new record on my bike guys, new record, new record. मैले अस्ति नै कति ट्राई गरेको यार, योपालि त 38 गइदिएर। योपालि सिफ्टिङ बवाल थियो क्या, योपालि सिफ्टिङ बवाल थियो यार। टक्क ल्याएर 10,500, 10,500, यहाँनिर 10,000 आइपुग्ने बित्तिकै सिफ्ट गर्छु नि त। सो ठ्याक्क 10,500मा पुग्छु नि त यहाँ बटारी राख्दाखेरि। सो ठ्याक्क यहाँनिर मैले देख्दाखेरि चाहिँ रियाक्सन अलिकति ढिलो हुन्छ नि त। सो देख्दाखेरि चाहिँ 10,000 यहाँनिर पुग्दाखेरि अनि खासमा यसको 10,500मा लिमिटर आउँछ। अनि ठ्याक्क पर्फेक्ट सिफ्टिङ, त्यही माथि क्लचलेस सिफ्टिङ भइरहेको थियो। बवाल बवाल, मजा आयो मजा आयो मजा आयो यार। के अरे, प्रतीक्षाको फल मिठो हुन्छ भन्थ्यो। बेबी मजा आयो नि त, मजा आयो नि त, मजा आयो। कस्तो आएछ देखाउ त। न्यू रेकर्ड आयो नि त, न्यू रेकर्ड। अँ, 138 हानिदिएको। कस्तो देख्दो रहेछ हेरौँ त। भर्टिकली हानिदिएको अहिले चाहिँ एचडिआरमा। खै म खै त यतापट्टि देखाएको अनि कहाँ गइसक्यो? Still my baby is still, baby पछाडि पनि छ तर अर्को another baby is still the champ, still the best होइन। I think 200 सिसीहरूमा मलाई त्यति धेरैले जित्दैन जस्तो लाग्छ यार, किन भन्दाखेरि it still performs the best होइन। BS3 हो, त्यही माथि मेरो हल्का अब एक्सलरेसन स्किल चाहिँ हल्का राम्रो छ नि त। I'm not saying that I got the best skill, but हुन्छ नि हल्का। हेर्नु न अङ्कल, हेत्तेरिका। धन्न आज चेकिङ चाहिँ छैन रहेछ। त्यो जिक्सर SF 250को पनि भिडियो ल्याउनु भनेर कतिजनाले भनिरहेको थियो है। बाइकै छैन क्या आजकल, हुन्छ नि नेपालमा इम्पोर्ट ब्यान भएर है, आजकल बाइकै नभएर हो क्या। त्यही माथि सुजुकीले त बाइकहरू पनि यत्तिकै दिँदैन है। अब उता टेकुमा छ सोरुम, तर टेकुको सोरुमले दिँदैन क्या राम्रोसँग। के टेकुको सोरुममा कुनै पनि कम्पनीले नै दिँदैन क्या टेस्ट राइडहरू, नक्सालकोले मात्रै हो दिने चाहिँ। खै किन हो त्यस्तो है टेकुको सोरुमहरू। सो हल्का एउटा प्यान्टहरू पनि हेर्नु छ अनि भक्तपुर जान्छु होइन। सो आज त्यही हो, मलाई चाहिँ खुसी लाग्यो लास्टमा एन्डमा मैले राम्रो हुँदैन कि भन्ने सोचिरहेको थिएँ, झन् धेरै राम्रो भइदिएर 138 हानिदिएर।
5 minutes later.
के अरे प्यान्ट ट्राई गरेको भएन, यो जगर्सहरू ट्राई गर्नु लागेको। के भयो अरे? लगाइ चाहिँ एउटा हामीले ग्रे हुडी र ब्ल्याक जगर्स लिए प्यान्ट लिन भनेर आएको मान्छेहरू। अनि त्यही हो, अब निस्किनु लागेको। दाइ पनि new subscriber, thank you so much है दाइ। उसको बर्थडेमा मलाई सपिङ गरेको। ल अब एकैचोटि बाइकमा भेटौँ है त गाइस फेरि।
A few moments later.
Start भयो। सो गाइस, हामी चाहिँ यहाँनिर एकछिन अहिले फोटोसोटो खिचेको होइन, त्यो भिडियोहरू खिचेको, रिलहरू खिचेको भनौँ न। सो मलाई इन्स्टाग्राममा फलो गर्नुभएको छ भने इन्स्टाग्राममा फलो गर्नु होला। के तिमी भिडियोमा आउनु चाहिँ आइरहेछ। सो यो ठाउँ पनि हल्का राम्रो छ, पहिला पनि हामीले यहाँनिर खिचिसकेको थियो होइन। म तपाईँहरूलाई देखाइदिन्छु अनि म बाइकको बारेमा हल्का तपाईँहरूलाई अपडेट पनि दिन्छु है त। हल्का साउन्ड के होला गाडीहरू आउँदाखेरि चाहिँ, अरू बेला चाहिँ राम्रो छ, त्यही भएर म फोनबाट गरिरहेको छु है। गोप्रोमा फेरि चार्ज सकेला भन्ने टेन्सन हुन लागिसक्यो क्या। एउटा ब्याट्रीमा त चार्ज सकिसक्यो होइन, सो अर्को ब्याट्रीमा पनि चार्ज सकेला भनेर टेन्सन लाग्नु लागिसक्यो होइन। सो अहिले म बाटोमा जाँदा जाँदा पनि देखाउनु पऱ्यो नि त। सो यहाँनिर चाहिँ मान्छे खै हट हट है भाइ, दामी देखिरहेको छ है यहाँनिरबाट हेर्नु त ल। त्यो अगाडिको चाहिँ म अब हटाइदिन्छु बिस्तारै है, ब्ल्याक गरिदिन्छु। अहिलेको लागि यस्तै छ। कतिले कलर कम्बिनेसन पनि मिलेन भनिरहेको छ है, यो नियोन र यो पर्पलिस के अरे डिप रेड, तर we will see है के हुन्छ। सो यो बाइकको बारेमा भन्नुपर्दाखेरि चाहिँ अब लाइक मैले यसमा अस्ति इन्जिन ओइल चाहिँ 200 ml top up गरिदिएँ होइन। यो मेरो यो देखिने कुरा पनि अलिकति ग्लास पनि अलिक राम्रोसँग क्लियर छैन क्या, फोहोर छ क्या, त्यही भएर त्यो पनि कालो भइसकेर अलिक राम्रोसँग देखिँदैन है। 200 ml top गरिदिएँ, तर त्यस्तो धेरै टपअप गर्नुपर्ने नै बेला चाहिँ भएको छैन रहेछ। पछि गएर हामीले चेक गर्दाखेरि होइन, धेरै राख्दाखेरि, तर हल्का के भएर त्यही भएर मैले रिस्क लिँदिनँ। योपालि चाहिँ अलिकति 4000 किलोमिटरसम्म चलाउँछु नि त म, सो त्यही भएर 200 ml चाहिँ थप्न लगाइदिएँ होइन। अनि यसको अब ब्रेक्सको कुराहरूमा चाहिँ होइन, front brake is super good. So अब एकैचोटि मैले सर्भिस गर्दै नै आउनु भनेर भन्नुभयो होइन दाइले, अहिले पछाडिको पनि लागिरहेछ भनेपछि अब सर्भिस गर्दै नै आउनु। सो सर्भिस गर्दा सबै गरौँला, बेरिङहरूदेखि लिएर ब्रेकहरूदेखि लिएर सब फुल सर्भिसिङ हान्नुपर्छ योपालि चाहिँ। योपालि चाहिँ अनि स्पार्क प्लग पनि फेर्नुपर्ने छ है, स्पार्क प्लग पनि फेर्ने अनि सब कुराहरू फेरिदिने भनेको छ। फ्युल फिल्टर पनि फेरेको थिएन अस्तिको पालि है। So fuel filter, spark plug अनि सबै कुरा, ए फ्युल फिल्टर फेराएको थियो के अरे, फेराएको थियो, आइम सरी, फ्युल फिल्टर फेराएको थियो। अनि यो आइफोनबाट गर्दाखेरि चाहिँ अलिकति सबै कुराहरू देखाउनु पनि अलिकति सजिलो हुन्छ कि गोप्रोमा भन्दा है। अनि मैले भनेको अस्ति यहाँनिरको नट हो यो यसरी हल्लिरहेको छ, यहाँनिरको यो के हो नै भाँचेको होइन। अनि यो मलाई केहरूले गर्दाखेरि क्या, अनि आइफोनबाट चाहिँ अलिकति देखाउन सजिलो हुन्छ कि है। अनि यहाँनिर यस्तो भएको यो चाहिँ मैले टालिदिएको छु। अनि यसतिरको यो क्र्याकहरू भएको छ, यो भाइजर अलिकति त्यति धेरै राम्रो छैन क्या। अनि यो लगाउँदाखेरि होइन, यो अलिकति राम्रोसँग त्यति धेरै टाइट गरेको छैन मैले यो मिरर है, किन भन्दाखेरि यो अलिकति धेरै टाइट गऱ्यो भने यहाँनिर फुटिरहेछ, यतापट्टिको त यहाँनिर फुट्यो है अलिकति टाइट गर्दाखेरि, ए यो फुटेको। सो अहिले कन्डिसन यस्तो छ होइन। Soon we will be repainting this bike है, पछि पेन्ट गर्छौँ हामी। अनि मैले नयाँ ल्याएको कुराहरू भनेको चाहिँ त्यो एउटा खै म देखाइदिन्छु है त गाइज। सो गाइज यही हो होइन, माओनो भन्ने माइक हो, मैले अस्ति इन्डियाबाट मगाएको एमाजोनबाट, देखाइदियो त त्यहाँनिर। अनि यो मैले अहिले यसमा युज गरिरहेको नि यही माइकै हो होइन, मैले एक्स्ट्रा मगाएको हो क्या इन्डियाबाट। यो माइक सबैले राम्रो छ भनेर थियो। यो फर्स्टमा यो फर आयो, यो पनि मैले उता एमाजोनबाट मगाएको, नेपालमा काहीँ पनि पाएन है। यो चाहिँ मैले खासमा यहाँनिर यो माइकसँग यहाँनिर ठ्याक्क लगाएर म देखाइदिन्छु है त।
हो, यहाँनिर राखौँ भनेको माइक होइन, अनि यो राखेर खासै फरकै परेन क्या। सो मैले चाहिँ अहिले यो माइक चाहिँ होइन यहीँभित्र यो फर्मभित्र राखिदिएको छु होइन, यो फर्मभित्र नै। मेरो बाई the way हेलमेटको सेटअप चाहिँ यस्तो छ है, अहिले चाहिँ हल्का क्लिन छ। अनि यो माइक होइन नयाँसँग त यो माइक चाहिँ माओनो AU400 भन्ने माइक हो होइन। यो चाहिँ फोनमा पनि क्यामेरामा पनि दुइटामा राख्न मिल्छ। यसको अर्को एडाप्टर छ, त्यो पनि देखाइदियो त। सो यत्तिकै चाहिँ यो फोनमा ट्याक्क ल्याएर जोड्न मिल्छ है एन्ड्रोइडहरूमा चाहिँ। आइफोनलाई चाहिँ एडाप्टर चाहिन्छ, सो म एडाप्टर पनि किन्छु आइफोनको होइन। अनि यो अर्को एडाप्टर चाहिँ यो भित्र टक्क लाएर हाल्ने हो। यसले चाहिँ यस्तै गरी ठ्याक्क लाएर यो क्यामेराहरूमा हाल्न मिल्छ है त। तपाईँको यो चाहिँ यो एडाप्टर हो, DSLR अनि गोप्रो सबैमा मिल्छ यसरी टक्क लाएर। सो यो 2 in 1 हुन्छ। म चाहिँ यो माइक एकदम राम्रो लागेर, क्वालिटी पनि राम्रो छ है, तारको क्वालिटी पनि राम्रो लागेर मैले दोस्रो पनि मगाएको छु होइन। अब यो चाहिँ म फोनमा यस्तै गरी बाहिरको लागि, फोनको लागि मैले लिएको हो। अब प्लस दुईवटा भयो भने ग्यारेन्टी नै हुन्छ नि त, त्यसले केही गरी पछि काम बिग्रियो भने होइन। सो म यसको छुट्टै फोनको पनि एडाप्टर लिन्छु। सो बाहिरतिर यसरी भ्लग गर्दाखेरि पनि तपाईँहरूलाई साउन्ड राम्रो आउँछ है त गाइज। सो मैले भन्नु नै थिएँ मैले नयाँ सामान किनेकोहरू होइन।
A few minutes later.
ओइ ओइ ओइ
मेरो त हाल्न जस्तो गरिरहेको।
मान्छे।
यिनीहरूको ओनर खोइ?
ओइ मासतिर पनि रहेछ त। के भयो अरे?
मैले आची गर्दाखेरि गनाउँदैन त अहिले।
के हो क्या यस्तो?
लाइक त्यस्तो गनाउनु त तिम्रो कस्तो गनाउँछ? हाम्रो त होस्टेलमा बस यति धेरै मान्छे बस्छ भने हामी कसरी सर्भाइभ गर्छ त त्यस्तो गनाउनु ल।
आची भन्ने कुरा सबैको गनाउँछ ल।
कसैको कसै गनाउनु हुन्छ एकदमै अति नै मेरो।
हगेपछि नि कसै गनाउँदैन त गाइस यार, के कुरा गरेको होला? उसको त हगेपछि गनाउँदै गनाउँदैन रे।
गनाउँदैन।
राम्रो मान्छेले त पातेको पनि राम्रो पात्छ भने जस्तो कुरा गर्दो रहेछ त।
अनि
अब कति नै गरे पनि राम्रो भएको जस्तै।
राम्रै।
म भन्दा नि
अनि
जस्ट क्या मजा आउने क्या। वाउ वाउ, यो एरियामा छुट्टै खालको चिसो छ यार। यहाँनिर कहिले घाम नपर्ने भएर हो क्या हो। सो साउन्ड कस्तो आइरहेछ होइन, मैले अहिले चाहिँ यो मेरो हेलमेटको यो फोमभित्र नै राखिदिएको छु होइन माइक चाहिँ। अस्तितिर चाहिँ हल्का बाहिर नै राख्थेँ, तर हल्का ओभर ब्याकग्राउन्ड नोइज आयो भनेर मैले अलिकति टेन्सन लागिरहेको थिएँ। सो अहिले चाहिँ कस्तो आइरहेछ अब यो गएर चेकै गर्नुपर्छ, होप राम्रै आइरह होला। Here is another Puntu bike, Benelli TNT 135 होला होइन। यो बाइकको म रिभ्यू गर्ने भनेर होइन, अलिकति कुल छ नि त यो बाइक होइन। साइलेन्सर पनि एमबिए गोस्टा जस्तो साइडबाट दुईवटा निस्किन्छ होइन। अनि छैन रहेछ यो 2018 मोडलबाट छैन रहेछ अरे होइन, अहिले नयाँ पाउँदैन भनिरहेको थियो। अनि अहिले हामी एयरपोर्टमा छौँ। अनि अस्ति यति एयरलाइन्सको दुर्घटना भयो नि होइन, huge condolences to them, may their soul rest in peace होइन। एकदम नराम्रो है यो, मलाई यति एयरलाइन्स कतिचोटि सुन्नुपर्छ। थोत्रे प्लेनहरू त नराख्नु नि। I don't know, अब त्यसको यो अहिलेसम्म देखिरहेको चाहिँ यो अब त्यसको अलिक टिम हुन्छ होइन, अब यिनीहरूको यो अब कसरी क्र्यास भयो भनेर यस्तो छानबिन गर्ने होइन। अनि त्यो छानबिन टिमले नै खालि त्यो के अरे ओ कुन एयरलाइन्स हो यो के अरे, अब त यसतिर बस्नु पनि कस्तो डर लाग्ने कि होइन, आएर जाममा हानिदिएला भनेर मा त्यही भने धन्न बस्ती जोगाएछ है अस्तिको के होले। अनि त्यही क्या होइन, अब त्यो छानबिन गर्ने टिमहरूले नै सधैँ अब अहिलेसम्मको त्यो प्लेन क्र्यासहरूमा चाहिँ नेपालको होइन त्यही पाइलटकै गल्ती छ भनेर देखाउँछ अरे है। I don't know man, सधैँ त कहाँ पाइलटको मात्र गल्ती हुन्छ, लास्टै घुस खुवाउँछ होला मलाई कम्पनीले होइन। 51वटा के अरे एयरपोर्ट छ अरे नेपालमा, त्यसमा 53वटा हो कि कतिवटा चाहिँ प्लेन छ अरे क्या। वर्ल्डमा चाहिँ प्लेनको एक्सिडेन्टहरू चाहिँ कम हुँदै गइरहेछ भने इयरली नेपालमा चाहिँ बेसी हुँदै गइरहेछ क्या। मलाई मान्छेहरू पनि त्यस्तै छ क्या, मलाई हेल्प गर्न छोडेर त्यहाँनिर के हो गर्न खोजेको छ। हुन त अब कति बस्ला नबस्ला त त्यो त आफ्नो ठाउँमा छ है। आजको भिडियोलाई यति नै गर्न चाहन्छु। So this much for today होइन। यति भन्दै अर्को भिडियोमा भेटौँ म तपाईँहरूलाई। See you guys in the next one. Peace.